हेलो अन्निगासियो 여러분, आज मैले तपाईलाई चाहिँ एकदम महत्त्वपूर्ण विषय लिएर आएको छु है त, जसमा यहाँनिर मैले स्क्रिनमा देखाएको कुरा बुझ्न सक्नुहुन्छ। जस्तो कुन्नास भन्ने छ, यो कुन्नादाबाट आएको, र नमस भन्ने छ, यहाँ नम्दाबाट आएको कुरा। यो कुरा एकदम फरक छ। यो कुरा तपाईले सटिकमा बुझ्नुभयो भने एकदम बुझ्नुहुन्छ। यो एकदम धेरैजना साथीहरू झुक्किने यो ग्रामर अथवा हाम्रो यो मिनिङ हो। यो कुरा चाहिँ तपाईले सटिकमा थोरै कुरा छ, तपाईले बुझ्नुभयो भने पक्कै पनि मैले तपाईलाई चाहिँ बुझाउने प्रयास गर्नेछु, तपाईले बुझ्नुहुन्छ पक्कै पनि। यो कुरा चाहिँ हाम्रो जस्तो अघिल्लो इक्जाममा आएको कुरा हो र धेरै साथीहरूले बिगार्नु भएको क्वेसन पनि हो यो। यो कुरालाई ध्यान दिएर तपाईले चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि केही कुरा बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। ल ठिक छ, पहिले चाहिँ हामीले यो सुरु गर्नुभन्दा पहिले एउटा कुरा लेख्नुपर्ने हुन्छ, नोट लेखौँ पहिले, अनि चाहिँ हामीले मजाले गर्न सक्छौँ है। पहिले यो कुरा बुझ्नुपर्ने हुन्छ यहाँनिर है, जस्तो कि यहाँनिर बुझौँ, जस्तो कुन्नादा भन्ने कुरा भनेको हाम्रो सकिनु भन्ने जनाउँछ यसले है। कुन्नादा भनेको सकिनु भन्ने जनाउँछ भने नम्दा भनेको बडी भन्ने जनाउँछ है। नम्दा भनेको बडी, कुन्नादा भनेको सकिनु भन्ने कुरा, पहिले कुरा यो कुरा याद गर्नु पर्यो। अनि यहाँ ग्रामर छ, भिएसटीमा आस, अस, यस, एस र हेस भन्ने कुरा छ। यो भनेको यर भन्ने कुरा सबैलाई थाहा पनि होला है। अनि त्यसै गरी अर्को छ हाम्रो भिएसटीमा आदो, अदो, यदो, एदो र हेदो भन्ने कुरा छ। यो भनेको ए पनि भन्ने जनाउँछ है। अब यो कुरा लागेर चाहिँ यहाँ ग्रामर बनेको छ, हाम्रो वाक्य बनेको छ। यो कुरा हामीले बुझ्छौँ अहिले। र अर्को कुरा लेख्नुपर्ने कुरा यहाँनिर छ, तपाईँले बुझ्नुपर्ने कुरा एकदम है ध्यान दिएर बुझ्नुहोला। यो यहाँनिर नोट हेरौँ है, एउटा कुरा बुझ्नुपर्ने यहाँनिर छ। जस्तो यदि है, यदि समयमा है, यदि समयमा ए पार्टिकल र काम आएमा कुन्नादा प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरिन्छ। के त समयमा है, समयमा ए पार्टिकल र काम आएमा कुन्नादाको प्रयोग गरिन्छ भन्ने कुरा, यो कुरा ख्याल गर्नु पर्यो पहिलो नम्बरमा। अनि अर्को छ समयमा गा पार्टिकल आएमा नम्दा प्रयोग गरिन्छ। के भने समयमा गा पार्टिकल आएमा नम्दा प्रयोग गर्न सकिन्छ भने ए पार्टिकल आएमा कुन्नादा प्रयोग गर्न सकिन्छ अथवा काम आएमा कुन्नादा प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो पक्कै पनि। अनि अर्को नोटमा छ यहाँनिर हेरौँ है, नेगेटिभ कुरामा कहिल्यै पनि आस अस प्रयोग गर्न सकिँदैन अथवा मिल्दैन। यो बुझ्नुभएको पनि होला। कहिले पनि हाम्रो यसमा चाहिँ नेगेटिभ कुरा आस असमा लगाउन मिल्दैन। योमा चाहिँ हामीले जहिले पनि सम्बन्धित कुरामा लगाउन सकिन्छ है। ल यो कुरा बुझ्नु पर्यो तपाईँले, के त नेगेटिभ कुरा आएमा चाहिँ कहिले पनि हाम्रो आस अस प्रयोग गर्न सकिँदैन, मिल्दैन है। यो कुरा पनि याद गर्नु पर्यो। अनि अर्को कुरा छ है, पोजिटिभ र नेगेटिभ दुवै कुरालाई चाहिँ जोड्दाखेरि हामीले चाहिँ के त आदो अदो को प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरिन्छ। बुझ्नुभयो? हामीले चाहिँ के त पोजिटिभ र नेगेटिभ अथवा सकारात्मक र नकारात्मक दुवै कुरालाई जोड्दाखेरि चाहिँ हामीले आदो अदो प्रयोग गर्न सकिन्छ अथवा जिमान भन्ने थियो नि अथवा दरादो भन्ने थियो नि ग्रामर है, दरादो भन्ने कुरा अनि जिमान भन्ने कुरा, यो कुरा भनेको हाम्रो के त पोजिटिभ र नेगेटिभ अथवा आदो अदो, यो भनेको पोजिटिभ र नेगेटिभ कुरा जोड्दाखेरि प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो पक्कै पनि। ल है त, यो कुरा बुझिसकेपछि हामी अगाडि बढ्छौँ। पक्कै पनि यो कुरा बुझ्नुभयो है। यो कुरालाई एकदम ख्याल गर्नु पर्यो तपाईँले चाहिँ यो यहाँनिर सरी ल है, यो कुरालाई ख्याल गर्नु पर्यो। ए आए लगत्तै हामीले के त अथवा ए पार्टिकल आएमा अथवा काम आएमा चाहिँ हामीले कुन्नादा प्रयोग गर्ने। अनि त्यसपछि हामीले समयमा है, समय भनेको छ, फेरि यहाँ समय भनेको छ, समयमा चाहिँ ए पार्टिकल आएमा कुन्नादा र समयमा गा पार्टिकल आएमा चाहिँ हामीले नम्दा प्रयोग गरिन्छ भन्ने कुरा यति ख्याल गर्नु पर्यो। अनि चाहिँ अगाडि हेरौँ के कुरा छ है। ल अब हामीले क्वेसनहरू गर्छौँ पहिले, अनि यहाँबाट थाहा हुन्छ पक्कै पनि। ल अब हामी हेरौँ यसमा जस्तो यहाँनिर छ योजुम होइसाए है, योजुम होइसाए आजभोलि कम्पनीमा चाहिँ इरी मान्सुमनिदा काम धेरै छ, ओनुल्दो नुत्केकाजी भन्छ। आज पनि ढिलोसम्म अथवा अबेरसम्म चाहिँ इरानुरागो भन्छ काम गर्नु परेकोले फार्म आउप सिगा भन्छ। राति 9 बजे चमचमचम सिबी वासुमनिदा घरमा आएँ भन्छ। अब यहाँनिर बुझ्नु पर्यो यो आओसी भनेको 9 बजे भन्ने समय लाग्यो, समयको पछाडि पार्टिकल के लागेको छ यसमा गा भन्ने कुरा लागेको छ। गा आउनु बित्तिकै हामीले कुन्नादालाई काट्नु पर्यो है, गा आउनु बित्तिकै कुन्नादा काट्नु पर्यो। अनि चाहिँ त हाम्रो नम्दा भन्ने कुरा हुने कुरा भयो है, नम्दा हुने कुरा हुनु पर्यो। अब नम्दा त हुने, तर आस अस भनेको दुई वाक्यहरू सम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ भने यहाँ चाहिँ वाक्य सम्बन्धित छ भने चाहिँ हाम्रो के त प्रयोग गर्नु पर्यो है। यो आधो अधो प्रयोग गरिँदैन, किनभने नेगेटिभ र पोजिटिभ कुरा चाहिँ यहाँ आएको छैन है। त्यही भएर चाहिँ के त हामीले कुरा के त आस अससँग जोड्नु पर्यो, नम के त नमस भन्ने कुरा जोड्नु पर्यो। अब यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ हेरौँ है, यसलाई जोडेर जस्तो आजभोलि कम्पनीमा चाहिँ के त काम धेरै छ, आज पनि अबेरसम्म अथवा ढिलासम्म चाहिँ काम गर्नु परेकोले राति 9 बजे के त 9 बजेमा चाहिँ के त अहिले समय बढी भएर अथवा त समय बढी भएर चाहिँ के त घरमा आएँ भनेर के त कुरा जोड्न सकिन्छ। नम्दा भनेको समय बढी हुनु भन्ने कुरा जनायो, त्यही भएर चाहिँ के त हाम्रो एन्सर नम्बर 4 को हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। पार्टिकल के लागेको छ यहाँ? गा भन्ने लागेको छ। गा आउने बित्तिकै नम्दा भन्ने हुन्छ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। अन्य अवस्थामा छ अथवा ए आएमा अथवा काम आएमा चाहिँ हाम्रो कुन्नादा हुन्छ भन्ने पनि ख्याल गर्नु पर्यो। अब हामीले अरू प्याटर्नका कुराहरू पनि हेर्छौँ यहाँनिर तल, जसमा 2 नम्बरमा छ, हेरौँ है, यो कुरा बुझ्नु पर्यो, तपाईँले चाहिँ गर्न पनि सक्नुहुन्छ यसमा। ल हेरौँ, योजुम वैसाए इरी मान्सुम्निदा, आजभोलि कम्पनीमा चाहिँ काम धेरै छ। उनुल्दो नुत्केकाजी है, आज पनि ढिलोसम्म अथवा अबेरसम्म चाहिँ इरानुरागो भनेको काम गर्नु परेकोले फार्म अफसिगा इरी भन्छ। यो त राति 9 बजे इरी भनेको काम चाहिँ चमचमचम छिबे वासुमिदा घरमा आएँ भन्छ। अब बुझ्नु पर्यो यहाँ पार्टिकल के लागेको छ? गा लागेको छ। हेर्नुहोस्, समयको पछाडि गा पार्टिकल लागेको छ भने हामीले के त झ्याप्पै हामीले के त के लगाउँछौँ? हाम्रो नम्दा भन्ने कुरा लगाउँछौँ, त्यहाँ जाने होइन। के त मैले अगाडि के लगाएको थिएँ भन्दाखेरि ए पार्टिकल आउँछ अनि पछाडि काम आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले कुन्नादा लगाउँछौँ भन्ने मैले अगाडि पनि भनेको थिएँ। त्यही भएर चाहिँ के त यहाँनिर गाल आएको छ अनि के त हाम्रो काम आएको छ यहाँ। के त इरी भनेको काम, काम भएपछि त हामीले के त कुन्नादा लगाउनु पर्यो भनेपछि अब बुझ्नु पर्यो यहाँनिर कुन्नादा त लगाउने, तर यो कुन्नास भन्ने कुरा जस्तो मैले अगाडि पनि भने हाम्रो वाक्य सम्बन्धित छ भने हामीले आस अस लगाउँछौँ, कुन्ना यो त आधो अधो लगाउन सक्दैन। त्यही भएर चाहिँ त हाम्रो काम आएको छ अनि त्यस्तो अवस्थामा चाहिँ हामीले कुन्नास लगाउनु पर्यो है, के त कुन्नास लगाउनु पर्यो। बुझ्नुभयो पक्कै पनि। हेर्नुहोस् त के कुरा बुझ्नु पर्यो, मैले नेपालीबाट भनिदिएँ। आजभोलि कम्पनीमा चाहिँ के त काम धेरै छ है, अनि आज पनि ढिलोसम्म अथवा अबेरसम्म चाहिँ काम गर्नु परेकोले राति 9 बजे काम चाहिँ के त सकेर है, के त सकेर घरमा आएँ भनेर चाहिँ के त वाक्य जोड्नु पर्यो। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो गा आउने बित्तिकै नमदो अथवा के त हाम्रो नमस लगाउने होइन, किनभने यहाँ चाहिँ मैले अगाडि तल पनि लेखाएको थिएँ जस्तो समयमा ए पार्टिकल आए लगत्तै अनि के त हाम्रो काम आएमा चाहिँ कुन्नादा लगाउने भनेर मैले लेखाएको थिएँ भने त्यही भएर चाहिँ के त यहाँनिर हाम्रो काम आएको छ है, के त यहाँनिर काम आएको छ, पार्टिकलमा के त समयको पछाडि काम आएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले कुन्नादा लगाउने है। त्यसरी त हामीले यो नम्दा लगाउनु हुँदैन, त्यो कुरा ख्याल गर्नु पर्यो। बुझ्नुभयो पक्कै पनि। हामी अगाडि बढ्छौँ। ल अब यहाँनिर बुझ्नु पर्यो है, तपाईँले गर्न सक्नुहुन्छ, मजाले गर्नुहोस् त, यसलाई मजाले गर्नुहोस्, सकिन्छ कि नै फेरि। ल अब हेरौँ 3 नम्बरमा योजुम वैसाए इरिमान सुम्निदा, क्वेसन त्यही हो। आजभोलि कम्पनीमा काम धेरै छ, उनुल्दो नुत्तिकाजी भन्छ, आज पनि ढिलोसम्म है, आज अबिरसम्म इरानुरागो भनेको काम गर्नु परेकोले फार्म अफ सिए भन्छ। हेर्नुहोस् त राति 9 बजीमा चाहिँ के त चमचमचम छिबे वासुमिरा घरमा आएँ भन्छ। अब बुझ्नु पर्यो यहाँनिर अहोप्सी भनेको समय लाग्यो, समयको पछाडि पार्टिकल के लाग्यो हाम्रो ए भन्ने कुरा लाग्यो। मैले अगाडि भनेको थिएँ ए आउने बित्तिकै के लगाउने हाम्रो के त कुन्नादा लगाउनु पर्यो। ए आउने बित्तिकै अथवा ए आउँछ अनि के त ए र काम आएमा चाहिँ हामीले कुन्नादा लगाउने भनेको थियौँ भने त्यसै गरी त हामीले जानु पर्यो। अब यो नम्दा र नमस भन्ने कुरा, नमदो र नमस भन्ने कुरा चाहिँ हुने कुरा भएन र त्यही भएर चाहिँ हाम्रो जानु पर्यो यहाँनिर। अब वाक्य सम्बन्धित छ भने हामीलाई के त कुन्नास लगाउनु पर्यो है, के त कुन्नास लगाउनु पर्यो। त्यही भएर चाहिँ के त हाम्रो 2 को एन्सर हुने कुरा भयो। के बुझ्नु पर्यो, ए आएको छ अनि काम आएको छ भने हाम्रो के त लगाउनु पर्यो कुन्नादातिर जानु पर्यो। त्यही भएर चाहिँ के त हाम्रो 2 को एन्सर है। बुझ्नुभयो पक्कै पनि। आजभोलि कम्पनीमा चाहिँ धेरै काम छ, आज भयो कि त अनि आज पनि अबेरसम्म चाहिँ के त काम गर्नु परेकोले राति 9 बजीमा चाहिँ के त काम सकेर अथवा के त 9 बजेमा के त सकेर 9 बजेमा चाहिँ के त सकेर घरमा आएँ भनेर चाहिँ के त कुरा जोड्न सकिन्छ। त्यही भएर चाहिँ के त हाम्रो यो एकदम पार्टिकल यहाँ के त पार्टिकल के लागेको छ भन्ने कुरा ध्यान दिनु पर्यो। ए पार्टिकल आएको छ भने अथवा काम आएको छ भने हामीले के त कुन्नादातिर जानु पर्यो। त्यतिखेर चाहिँ हामी यो नम्दातिर जानु भएन है। त्यही भएर यो कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ। र अब अगाडि बढौँ, हेरौँ है। 4 नम्बरमा छ, कमेन्ट गर्नु सक्नुहुन्छ, मजाले गर्नुहोस् त यसलाई। ल अब बुझ्नुपर्ने कुरा यहाँनिर आएको छ, अब झुक्किनुहुन्छ है यहाँनिर कतिजना। ल यसलाई गर्नु होला मजाले। ल अब बुझौँ, क्वेसन त्यही हो है। एजुम होइसाए इरी मान्सुम्निदा, आजभोलि कम्पनीमा काम धेरै छ, अनुल्दो नुकेकाजी भन्छ। आज पनि अबेरसम्म ढिलासम्म चाहिँ इरानुरागो भनेको काम गर्नु परेकोले फार्म आउप्सिगा छिबे चमचमचम त हाम्रो ओजी मोत्सुम्निदा अथवा ओजी मोथे सुम्निदा भनेर भन्छ। ल अब यहाँनिर बुझ्नु पर्यो तपाईँले, हेर्नुहोस् है के कुरा बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर ए पार्टिकल आएको छ भने हामी के त यो यसलाई काट्नु पर्यो। ए पार्टिकल आएको छ भने ए अथवा काम आएको छ भने हामीले के त यो नम्दा लगाउनु भएन, जानु पर्यो हामी कुन्नादामा। अब बुझ्नुपर्ने कुरा यहाँनिर छ, जस्तो मैले अगाडि भनेको थिएँ आस असमा नेगेटिभ कुरा कहिल्यै पनि आउँदैन है। आस असमा नेगेटिभ कुरा कहिल्यै पनि आउँदैन भने यसलाई पनि काटिदिनु पर्यो। बाँकी रह्यो कुन्नादो भन्ने कुरा भयो। त्यही भएर चाहिँ के त हाम्रो नेगेटिभ कुरा पछाडि बाँकी त ओची मोथे सयो भनेर मोथे सुम्निदा भनेर भन्छ, आउन सकिन। हेर्नुहोस् त नेगेटिभ कुरा आयो, अथवा हामीले चाहिँ कहिल्यै पनि आस असमा नेगेटिभ कुरा आउँदैन भनेर ख्याल गर्नु पर्यो। त्यही भएर चाहिँ के त हाम्रो एकको एन्सर हुने कुरा भयो। अब नेपालीमा बुझौँ है त यसलाई। आजभोलि कम्पनीमा चाहिँ काम धेरै छ, आज पनि अबेरसम्म चाहिँ के त काम गर्नु परेकोले राति हाम्रो के त 9 बजेमा चाहिँ के त घरमा काम सके पनि आउन सकिन, के त काम सके पनि आउन सकिन भनेर चाहिँ के त एकको एन्सर लगाउनु पर्यो। र के कुरा बुझ्नु पर्यो भन्दाखेरि यहाँबाट नेगेटिभ कुरामा चाहिँ हामीले कहिल्यै पनि आशा असर लगाउन मिल्दैन। अनि के त ए पार्टिकल आएमा हामीले के त नमदो नलगाएर अथवा के त नमस नलगाएर के त हाम्रो कुन्नादो अथवा के त कुन्नास लगाउनु पर्यो है। त्यही भएर चाहिँ के त कुरा बुझ्नु पर्यो यसरी नेगेटिभ कुरा आएको छ हामीले के त कुन्नादा के त हाम्रो कुन्नादो लगाउनु पर्यो। आशा असमा कहिले पनि हामीले नेगेटिभ कुरा आउँदैन भन्ने कुरा पनि ख्याल गर्नु होला है। यो कुरा पनि मनन गर्नु पर्यो। ठिक छ, अगाडि बढौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा आएको छ। ल यसलाई ख्याल गर्नुहोस्, यसलाई चाहिँ भिडियो पज गरेर है। ल अब बुझौँ 5 नम्बरमा छ यो चाहिँ वैसाए इरी मान्सुम्निदा, आजभोलि कम्पनीमा काम चाहिँ धेरै हुन्छ अथवा धेरै छ। ओनुल्दो नुतेकाजी इरी इरानुरागो भन्छ है। आज पनि अबेरसम्म काम गर्नु परेकोले फार्म आहप्सिगा इरी चमचमचम छिबे ओची है ओजी मोते सुम्निदा भनेर भन्छ, घरमा आउन सकिन भनेर भन्यो। अब बुझ्नुपर्ने कुरा यहाँनिर छ। अब यहाँनिर कुरा बुझ्नु पर्यो तपाईँले, हेर्नुहोस् है, जसमा यहाँ समय आएको छ, गा पार्टिकल आएको छ है, गा पार्टिकल आएको छ अनि त हाम्रो इरी भनेको काम आएको छ भनेपछि अब बुझ्नु पर्यो मैले तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने ए पार्टिकल आउँछ अनि काम आउँछ भने हामीले के त नम्दा थाल्लाक बनाउनु पर्यो, नम्दालाई हटाइदिने है। के त हामीले चाहिँ गा आएको छ भन्ने बित्तिकै हामीले चाहिँ नम्दा के त हाम्रो यो नम्दा लगाउन सक्छौँ, तर त्यस्तो बेलामा चाहिँ हामीले यहाँ पछाडिको कुरामा बुझ्नु भेटे, जसमा गा आएको छ हामीले के त नम्दातिर जानु भएन, के जानु पर्यो हामीले पछाडिको हेर्नु पर्यो। नम्दा आएको छ अनि के त कुनै पनि मैले काम पछाडि काम आएको छ भने हामीले के जानु पर्यो कुन्नादामा जानु पर्यो। अब यहाँ बुझौँ, जसमा यहाँ छ पछाडि नेगेटिभ आएको छ भने हामीले के त आश अस लगाउन सकिँदैन, मिल्दैन। त्यसरी त यो हुने कुरा पनि भएन, यो हुने कुरा पनि भएन। तर अब चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर नेगेटिभ कुरा अथवा पोजिटिभ र नेगेटिभ कुरा जोड्दाखेरि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ कसको आधो अधोको। भनेपछि यहाँ चाहिँ के त ओजी मोथे सुम्निदा आउन घरमा आउन सकिन भनेर चाहिँ के त काम आउँछ अनि के त हाम्रो यहाँनिर नेगेटिभ कुरा आउँछ भने के त हामीले बुझ्नु पर्यो कुन्नादो भन्ने कुरा बुझ्नु पर्यो। के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने यहाँनिर मैले फेरि पनि बुझाइदिएँ यो कसरी भयो भन्दाखेरि ए पार्टिकल आउँछ अथवा हाम्रो के त काम आउँछ भने कुन्नादा लगाउनु पर्यो। ई पार्टिकल आउँछ समयमा समयमा गा पार्टिकल आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो नम्दा भन्ने कुरा जानु पर्यो, नम्दातिर जानु पर्यो है। के त काम अथवा ए आउँछ भने के त हाम्रो केमा जानु पर्यो कुन्नादातिर जानु पर्यो। अब बुझ्नु पर्यो एजुम होइसाई आजभोलि कम्पनीमा चाहिँ काम धेरै छ, आज पनि के त अबेरसम्म चाहिँ काम गर्नु परेकोले राति 9 बजेमा चाहिँ के त काम धेरै के त काम पनि के त काम सके पनि घरमा आउन सकिन है, के त काम सके पनि घरमा आउन सकिन, त्यही भएर चाहिँ के त एकको एन्सर हुने कुरा भयो। ख्याल गरेर बुझ्नु पर्यो, मैले कति कुरा त्यहाँ अगाडि भनेको छु त्यो कुरालाई ख्याल गरेर पढ्नुभयो भने एकदम राम्रो हुन्छ है, यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर लास्ट क्वेसन छ तपाईँहरूलाई, हेरौँ बुझौँ यसलाई। ल यो अगाडिको क्वेसन हो, सबै कुरा त्यही नै छ, यहाँनिर हल्का फरक छ है। 요즘 회사에 일이 많습니다. आजभोलि कम्पनीमा काम धेरै छ। 오늘도 늦게까지 일하느라고 밤 9시에 점점점 집에 오지 못했습니다 भनेर भन्यो। अब यहाँनिर बुझ्नुपर्ने कुरा आयो छ, जसमा मैले समयको पछाडि ए पार्टिकल आएमा के प्रयोग गर्ने भनेको थिएँ भनेपछि हाम्रो यो हुने कुरा भएन, यसलाई के त थाल्लाक बनाउनु पर्यो। यो भनेको त हाम्रो गा आयो भने मात्रै त्यो प्रयोग गर्ने हो हामीले है, गा आयो भने मात्र प्रयोग गर्ने हो। ए अथवा काम आएमा चाहिँ हामीले के त कुन्नातिर जानु पर्यो भनेपछि हाम्रो यहाँनिर जानु पर्यो। अब पछाडिको वाक्यमा अथवा हाम्रो के त यो नेगेटिभ वाक्यमा कहिले पनि हामीले आशा अस प्रयोग गर्न सकिँदैन है। नेगेटिभ कुरामा कहिले पनि हामीले आशा अस प्रयोग गर्न सकिँदैन भने यहाँनिर नेगेटिभ कुरा आएको छ भनेपछि हाम्रो एकको एन्सर हुने कुरा भयो। बुझ्नुभयो? ए पार्टिकल आएको छ समयमा भनेपछि हाम्रो कुन्नातिर जानु पर्यो। अनि के त नेगेटिभ कुरामा चाहिँ हामीले आशा अस प्रयोग गरिँदैन भने कहाँमा जानु पर्यो? कुन्नादोमा जानु पर्यो। ल ठिक छ, बुझ्नुभयो होला पक्कै पनि। मैले फेरि पनि यसलाई नेपालीमा भनिदिएँ। ल हेरौँ है, आजभोलि कम्पनीमा काम धेरै छ है, आज पनि अबेरसम्म चाहिँ के त काम गर्नु परेकोले राति 9 बजीमा चाहिँ के त काम सके पनि घरमा आउन सकिनँ भनेर चाहिँ कुरा बुझ्नु पर्यो। एकको एन्सर। ल कतिजनाले बुझ्नुभयो भन्ने मैले आशा गरेँ। यो कुरालाई फोटा खिच्न अथवा स्क्रिनसट गर्न सक्नुहुन्छ, गर्नुहोस् होला यसलाई है, यहाँनिर स्क्रिनसट गर्न सक्नुहुन्छ यो कुरालाई। र त्यसपछि हामीले यहाँ पनि गर्न सक्नुहुन्छ है, यो कुरालाई स्क्रिनसट गर्नुहोला, यसलाई पनि गर्न सक्नुहुन्छ। ल अब कुरा बुझ्नु पर्यो तपाईँले। यहाँनिर मैले एउटा कुरा फेरि तपाईँलाई सजेसन गरेँ, जसमा हाम्रो यहाँनिर वाट्सएप नम्बर छ, यसमा जोइन भएर तपाईँ चाहिँ मजाले क्वेसनहरू गर्न सक्नुहुन्छ, हल गर्न सक्नुहुन्छ है। योमा जोइन हुन सक्नुहुन्छ हाम्रो वाट्सएप ग्रुपमा। अब तपाईँले पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। यसको बारेमा एकदम तपाईँहरूले बुझ्नुभयो भन्ने मैले पूर्ण रूपमा आशा गरेको छु र सबैजनाले बुझ्नुभयो कि नै कमेन्ट गर्नुहोला प्लिज, मलाई चाहिँ सजिलो हुन्छ भिडियो बनाउनलाई है। त्यही भएर चाहिँ कुराकानी बुझ्नु पर्यो। अब आउने दिनमा चाहिँ हामीले तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनुभयो भने पक्कै पनि यस्तै यस्तै राम्रा राम्रा एक्जाममा आउने खालका कुराहरूलाई चाहिँ लिएर तपाईँलाई कन्फ्युजन हुने कुराहरू लिएर चाहिँ आउने नै छौँ। र हाम्रो अर्को कुरा पनि छ, कुन्नादा र कुन्नेदाको बारेमा पनि फरक छ, कतिजनाले बुझ्नुभएको पनि होला, त्यो बारेमा पनि हामीले ल्याउने नै छौँ भिडियोहरू। तपाईँले साथ सपोर्ट दिनुभयो भने पक्कै पनि ल्याउने नै छौँ। ल ठिक छ, तपाईँले चाहिँ पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस्त नमस्कार, यति नै गरौँ है।